देशमा पुग्ने पुस्ता खडा हुने समय भनेर है। अनि हामी हेर्छौँ भनेदेखिलाई है, पुरानो करारमा जसै अनि परमेश्वरले है अनि मोसालाई अनि खडा गराउनु भयो, अब तेरो समय आयो भनिकन आफ्नो जातिलाई बचाउनको लागि, इजरायली जातिलाई बचाउनको लागि। अनि त्यसरी अनि मोसाको मृत्युपछि को खडा भएको छ? यहोशू है, अनि कालेबहरू खडा भएको छ कि। त्यस्तै गरी आजको यो समयमा चाहिँ होइन, जसरी त्यतिखेरको समय हामी पुरानो करारमा हेर्छौँ भनेदेखिलाई जसरी मोसा यहोशू खडा भयो, तर यो समय चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई खडा गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
के आज हामी खडा हुन चाहने? तपाईँ र ममा त्यो हृदय छ? आज त्यो हृदयलाई बोकेर हिँड्नुपर्छ है। जसरी है मोसाले चाहिँ आफ्नो के अरे आफ्नो जातिलाई चाहिँ नि होइन, अत्याचार, अब हिब्रू जातिलाई चाहिँ के त मिश्रीले चाहिँ आफ्नो है जातिलाई चाहिँ मारेको के अरे, पिटेको देख्दै गर्दा कस्तो है हृदय दुखेको छ कि। आज तपाईँ र मेरो जीवनमा पनि आज तपाईँ र ममा चाहिँ यस्तो हृदय हुनुपर्छ, जो हाम्रो जाति चाहिँ पापमा जिउँदै गर्दा हृदय छिया छिया हुनुपर्छ कि। आज त्यो तपाईँ र मेरो हृदय छ, हुन आवश्यक छ है। हामी हेर्छौँ भनेदेखिलाई यहोशूको पुस्तक 24को, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, 15 के भनेको छ भने होइन, यो चाहिँ यसरी लेखिएको छ, म 15 पढ्नेछु ल। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन। यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई जस्तै यहोशूको पुस्तक 1 अध्यायमा हामी हेर्छौँ भनेदेखिलाई जस्तै परमेश्वरले आज्ञा गर्नुभयो मोसाको मृत्युपछि है, यहोशूलाई चाहिँ अब खडा हो, त्यो प्रतिज्ञाको देशमा चाहिँ है, त्यो दुध र मह बग्ने देशमा चाहिँ इजरायली जातिलाई चाहिँ तैँले अब है त्यो प्रतिज्ञाको देशमा पुर्याउनुपर्छ भनेर जस्तै है, अनि परमेश्वरले चाहिँ यहोशूलाई त्यो आज्ञा गर्नुभयो। अनि जस्तै खडा हुँदै गर्दाखेरि है, अनि जस्तै खडा हुँदै गर्दाखेरि अनि थुप्रो कुराहरू भएको छ। अनि है अब उहाँले लिड गर्दै गर्दै आउँदाखेरि थुप्रो अचम्मको कामहरू भएको छ है, त्यस ठाउँमा उदेकको कामहरू भएको छ। अनि त्यहाँनिर है यरीहोको जुन त्यो पर्खालहरू पनि है ढलेको कुराहरू त्यहाँ पाउँछौँ। अनि के त आफ्नो शत्रुहरूलाई चाहिँ के त विजय भएको कुराहरूलाई हामी त्यहाँनिर पाउँछौँ है। त्यसरी अनि विजय हुँदै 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 अनि जस्तै अनि है अनि यहोशूले चाहिँ आफ्नो जातिलाई चाहिँ के त त्यो प्रतिज्ञाको देशमा पुर्याएको छ कि है। अनि ती ठाउँमा पुर्याइसकेपछि चाहिँ के भएको छ भनेदेखिलाई होइन, कुल कुल भइकन जसै उनीहरू भाग भाग भइकन छुटेर जाँदै थियो नि होइन, तर त्यहाँनिर चाहिँ कोही के भन्दा कुलहरूले चाहिँ त्यहाँनिर खडा गरेको छ कि त्यहाँनिर मूर्ति होइन के अरे एउटा वेदीहरूलाई बनाएको छ जो चाहिँ परमप्रभुको विरुद्धमा थियो है। अनि त्यो वेदीहरू अनि बनाउँदै गर्दाखेरि अनि यहोशूले चाहिँ के भन्दैछ भने तिमीहरू चाहिँ परमप्रभुको के त व्यवस्था तिमीहरूले पालना गर है, तिमीहरू चाहिँ परमेश्वरको भय मान, तिमीहरूले चाहिँ उहाँकै मात्रै सेवा गर, तर अरूको तिमीहरूले चाहिँ के त मूर्ति नबनाऊ होइन, वेदीहरू खडा नगर भनिकन जसै भन्दै गर्दाखेरि चाहिँ है यो ठाउँमा चाहिँ 24देखि अलिकति उता हामी 22तिर हेर्छौँ भने त्यहाँनिर त्यसरी खडा भएको छ कि है। अनि तर यहाँनिर के भनेको छ भने तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने तिमीहरू कसको सेवा गर्छौ है। यस्तो धेरै उदेकको कामहरू भइराखेको थियो कि हो, देखेको उदेकको काम भएको, आश्चर्यकर्म कामहरू भएको देखेको रै पनि अनि यहाँनिर आएर चाहिँ अनि मन है त्यस्तो भएको छ कि इजरायल जातिहरूको। अनि के अरे अनि यहोशूले भनेपछि तिमीहरू कसको सेवा गर्छौ भनिकन होइन, तिमीहरूलाई मन पर्दैन भने तिमीहरू कसको सेवा गर्छौ भन्नुहुँदैछ है। कसको सेवा गर्दैछौ? आज तपाईँ मेरो जीवनमा पनि होइन, जुन अनन्त राज्यको लागि हामी तयारी हुँदैछौँ नि, आज हामी यसरी खडा हुँदैछौँ। आज तपाईँ र मैले चाहिँ आज हामी कुन कुराहरूलाई चुज गर्ने त? यो परमेश्वरको वचनले के भनेको छ भने मन पर्दैन तिमीहरूले कसको सेवा गर्छौ, आजै तिमीहरूले रोज भनेको छ। सुन्नु चाहिँ तपाईँ र मेरो हातको कुरा हो है। आज तपाईँ र मैले कुन कुराहरूलाई रोज्ने? आज हाम्रो जातिलाई चाहिँ त्यो अनन्तताको राज्यमा हामी लैजान्छु भनिकन हामी खडा हुने कि होइन जेसुकै होस् है भनेर हामी त्यो के त संसारको कुराहरूमा लाग्ने? सुन्नु चाहिँ तपाईँ र मेरो हातको कुरा छ है। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई नै होइन उहाँको नि राज्यमा आफ्नो जातिहरूलाई नि खडा गर्नको लागि चुन्नुभएको व्यक्ति हो के। तर तपाईँ र मैले आज कसको यो कुन गलत हो भन्ने कुरा हामी बुझ्छौँ। अनि हामी हिँड्दै गर्दाखेरि पनि नि होइन, हामीलाई चाहिँ त्यो हृदय चाहिँ हुनुपर्छ कि जुन हृदय चाहिँ मोसामा थियो कि आफ्नो भाइलाई नि मिश्री जातिले मार्दै गर्दा मन छिया छिया भएको थियो कि। आज अन्धकारको शक्ति है कति विघ्न फैलेर गएको छ, अन्धकारले मान्छेहरूलाई यति धेरै अन्ध बनाएको छ, त्यो कुराहरू त मन दुख्दैन? दुख्छ है, मेरो चाहिँ मन दुख्छ। तर मैले कतिचोटि भन्न नसकौला त्यो व्यक्तिहरूलाई म प्रार्थना गर्छु, किनभने प्रार्थना गर्नुपर्छ, किनभने हामी चाहिँ नि है आज यो कुराहरू जाउँ जुन कुरा चाहिँ अनन्तकाको छ कि हामी आज यही कुराहरू जाउँ है। यहाँनिर चाहिँ तिमीहरू आज कसको सेवा गर्छौ? र म र मेरो घरानाले चाहिँ कसको सेवा गर्छौँ? परमप्रभु परमेश्वरको। आज तपाईँ र मैले चाहिँ कसको सेवा गर्ने? चुनाव तपाईँ र मेरो हातको कुरा हो। सेवा है, अनि परमप्रभुको सेवा गर्छु भन्दै गर्दा सबै कुराहरू राम्रो हुन्छ अनि ए रमाइलो हुन्छ, अह हुँदैन है, धेरै गाह्रो हुन्छ सेवा, किनभने लडाइँको कुराहरू छ, हरेक कुराहरू है। लडाइँ भन्दै गर्दा अहिले त हाम्रो अब भनौँ न शरीर शरीरको लडाइँ हुँदैन होइन, तर हाम्रो आत्मामा लडाइँ हुन्छ कि आत्मा। तर जसै आत्मामा लडाइँ हुन्छ नि, फिजिकली लडाइँ हुँदाखेरि त परमप्रभु परमेश्वर के अरे येशूको साथमा हुनुहुन्छ भनेदेखि तपाईँहरू मेरो साथमा हुनुहुन्न? हुनुहुन्छ नि। तर के हुन पर्यो त? परमप्रभुको मन चाहिँ जितेको हुनु पर्यो। आमेन। कोसिस गरौँ है, कोसिस गरौँ। म पनि भन्न सक्दिनँ कि हो मैले परमप्रभुको मन जितेँ भनेर, किनभने परमेश्वरको है नजरमा म कस्तो छु भन्ने कुरा त परमप्रभु परमेश्वरलाई मात्रै थाहा छ नि। तर कोसिस चाहिँ गरौँ न, कोसिस गरौँ, त्यो चाहना गरौँ कि मेरो पुस्ता चाहिँ त्यो है अनन्त राज्यमा चाहिँ खडा हुनुपर्छ भन्ने, त्यो अनन्त राज्यमा चाहिँ प्रवेश गर्न सकोस् भनेर खडा हुने समय चाहिँ कसको हो त? तपाईँ र मेरो हो नि है। अनि जसै है अनि यहाँनिर चुनौतीको कुराहरू आएको छ, कसको सेवा गर्छौ भनिकन है, अनि के भनेको छ? म र मेरो परिवारले चाहिँ परमप्रभुको सेवा गर्नेछु भनेको छ है। योसेफ होइन के अरे योसेफ भनाइ सरी, योसेफले चाहिँ कस्तो दामी कुरालाई भनेको छ। त्यसो भन्दै गर्दा सबै कुराहरू राम्रो थियो अनि सबै कुराहरू मिलेको थियो भनिकन यो कुराहरू चाहिँ भएको होइन। योद्धा चाहिँ तयार हुनुपर्छ, लडाइँ गर्नुहुने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। आज हामी है तयारी हुन आवश्यक छ। हामीलाई कतिचोटि लाग्छ, इभन मलाई पनि त्यो कुराहरू लाग्छ कि म त पढेको पनि छैन धेरै है, अनि म त अब सानो, पहिला चाहिँ मेरो दिमागमा त्यस्तो आउँथ्यो कि हो म पढेको पनि छैन, म सानो, अब है भर्खरै क्रिस्चियन भएको भन्ने जस्तो लाग्थ्यो कि होइन रहेछ है। तर परमप्रभु परमेश्वरको अभिषेक चाहिँ नि सानो र ठुलो व्यक्तिमा फरक पर्दैन रहेछ। आमेन। परमप्रभु परमेश्वरको अभिषेक चाहिँ के हो? शक्तिशाली हुँदो रहेछ कि हो। त्यत्तिकै है दाउदले अनि गोलियतलाई लडाएको हो होइन नि त। गोलियत त कत्रो विघ्न ठुलो मान्छे थियो, तर नि दाउद सानो भएको परमप्रभु परमेश्वरको अभिषेक चाहिँ को भित्र थियो? दाउदसँग थियो नि। आमेन। आज हामी यस्तो आउला अनि हामीलाई कतिचोटि लाग्ला कसरी भन्ने होला, तर परमप्रभु आशा राख्ने व्यक्तिहरूलाई चाहिँ के त उत्तम कुराले तृप्त पार्नुहुन्छ। आमेन। अनि के आज हामी हाम्रो जातिहरूलाई है आज के हामी अनि हाम्रो जुन यो पुस्ताहरू छ है, यो पुस्ताहरूमा के आज हामी तपाईँ र म खडा हुने हुनुपर्छ है। किनभने नि सत्य कुराहरू चाहिँ कतिचोटि मान्छेहरूले मन पराउँदैन कि, साँच्चै भन्नुपर्दा होइन। फेरि यसो भन्दै गर्दा मैले कसैको विरुद्ध पनि बोलेको होइन है। सत्य कुराहरू कतिचोटि मान्छेहरूले मन पराउँदैन, आफ्नो कति कुराहरू पर्सनल कुराहरू हुँदो रहेछ है। तर नि विजय चाहिँ नि आज कसैको केही पनि होइन, तर परमेश्वरको वचनले के भन्छ है, परमेश्वरको वचनमा उठ उठ बस बस, त्यसरी दिउने पुस्ताहरूलाई चाहिँ नि परमेश्वरले अचम्मको काम र उद्योगले अनि है चलाउनु हुँदो रहेछ। आमेन। मैले है नेपालमा जाँदा गर्दाखेरि हेरेको कस्तो बिचरा लाग्यो कि अब हामीले जुन यहाँनिर प्रचारहरू सुन्छौँ है, अनि हामीले जुन कुराहरूलाई प्रचार गर्छौँ नि, वहाँनिर त अह बुझ्नु हुन्न रहेछ कि। आज छ त नि चर्च छ, मण्डली छ है, कति थुप्रो कुराहरू छ, तर नि थुप्रो भएर नि के गर्नु, भिडले फरक परेन नि त। आत्माको खोजाइ भने सुक्खा भयो के, आत्माको खोजाइ भनेको छैन रहेछ कि। कस्तो मलाई बिचरा लाग्यो है। म दुईवटा तिनवटा चर्चमा गएँ, मलाई बिचरा लाग्यो कि दुईवटा चर्च चाहिँ कस्तो माया लाग्यो है। यस्तो भित्र चाहिँ यही ठाउँको लागि, यही है जातिहरूको लागि, यही व्यक्तिहरूको लागि चाहिँ तँलाई म खडा गर्दैछु भन्ने मलाई भित्रदेखि आएको कि। आज हामी यस ठाउँमा छौँ, हामीले जुन कुराहरू सिक्दैछौँ होइन, यो कुराहरूलाई लिकन, जुन यो सत्यता कुराहरू छ, यो कुराहरूलाई लिकन चाहिँ हामी के त आफ्नो ठाउँमा गइकन आफ्नो जातिलाई हामी प्रचार गरिकन हुन्छ कि हामीले बुझाएर हुन्छ, कसरी हुन्छ हामीलाई अनन्त समय है त्यो जुन अनन्त कुरा छ त्यो राज्यमा खडा गर्नलाई कि त हामी तयार हुँदैछौँ। आमेन।
आमेन।
बिचरा रहेछ, मैले हेरेँ अगाडि वर्सिप भइरहेछ, वर्सिप भनेको के हो के हो, पुरा गेम खेलिरहेको देखेँ, कस्तो मेरो मन चाहिँ रोयो कि है। अब एक दिन है, हप्तामा एक दिन चर्च जाँदाखेरि पनि अब सङ्गति भनेको 2 घन्टा हुन्छ है, 2 घन्टामा पनि अब गएर त्यो फोनै हेर्नुभयो त त्यो गएको र नगएको के काम भयो हो कि होइन भन्नु त? आज किन त्यो कुराहरू हुँदैछ त? किन थाहा छ? समय आयो नि त, समय आयो, तर के त आफ्नो जातिहरूलाई बुझाउने मान्छे भएन, आफ्नो है जातिहरूलाई सम्झाउने बुझाउने मान्छे, परमेश्वरको वचन के हो, सत्यता के हो भन्ने मान्छे के त नभएको कारण हो नि त है। कस्तो बिचरा देखेँ कि मैले, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भन्ने कुरा जसै भने नि है, तपाईँ र म चाहिँ खडा हुन आवश्यक छ। हामीलाई पर्खिरहेको छ है नेपालमा, कस्तो माया लाग्ने है त्यो कुराहरू देख्दै गर्दा कस्तो माया लाग्यो। अनि अगुवा लिडरहरूले पुरा है अनलाइनको गेम कति कुराहरूमा भुलिरहेको छ कि। आज तिमीहरू कसको पूजा गर्छौ? आज तिमीहरूले कसलाई पुज्छौ? प्रभु प्रभु पनि भन्दै यता पनि गेमतिर झुन्डिँदै परमेश्वरले चाहिँ नि होइन, चिसो र तातो भएको मन तातोलाई के त मन पराउनुहुन्न है। वचनमै भनेको छ कि तिमीहरू चिसो हो कि त तातो हो, तिमीहरू चिसो न तातो नहो भन्नुभएको छ। के भनेको छ यहाँनिर? आज तिमीहरूले कसको पूजा गर्छौ, कसको सेवा गर्छौ? म र मेरो घरानाले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्छ। जसरी है यहोशू खडा भयो नि, तपाईँ र मेरो समय आयो। जसरी यहोशूले आफ्नो जातिलाई है जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको है अनि देशहरूमा जुन है दुध र मह बग्ने देशमा लैजानलाई ऊ खडा भयो नि, अनन्त राज्यमा पनि नि होइन पुर्याउनलाई तपाईँ र म चाहिँ आज परमेश्वरले यस ठाउँमा राख्नुभएको छ। आमेन। किन त? बिचरा छ है नेपालमा चाहिँ बिचरा छ, तर त्यस ठाउँमा चाहिँ नि तपाईँ र म चाहिँ के त एउटा यहोशू जस्तो, एउटा मोशा जस्तो, एउटा नोआ जस्तो भइकन खडा हुन आवश्यक छ। आमेन। तर हृदय चाहिँ तपाईँ र मेरो कस्तो छ त्यो कुराले चाहिँ फरक पार्छ है। तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ अनि त्यो कुराले ठुलो फरक पार्छ। अनि म एउटै कुरा भन्छु है, जसरी हामीले यो एउटा अभियानलाई हामी सुरु गरेका छौँ, आज हाम्रो योजना अनि हाम्रो एउटा उद्देश्य भनेको के त परमप्रभुको सत्यता कुराहरूलाई हामी लिकन खडा हुने, आफ्नो जातिहरूलाई के त सत्यता कुराहरू प्रचार गर्ने भन्ने हो नि त होइन। तपाईँ र मैले नि होइन त्यो कुराहरू लिकन आज हामी खडा भएको छौँ। अनि यो कुराहरू लिकन हामी जस्तै खडा हुनु सबै कुराहरू राम्रो अनि सजिलो हुँदैन, किनभने है जस्तै यहोशूलाई नि आफ्नो जातिहरूलाई प्रतिज्ञाको देशमा पुर्याउनलाई नि सहज थिएन। लडाइँहरू आएको नआएको होइन, आएको लडाइँहरू आएको, लडाइँहरू लडेको, तर पनि परमप्रभु परमेश्वर चाहिँ नि कसको साथमा हुनुहुन्थ्यो? यहोशूको साथमा हुनुहुन्थ्यो। आज तपाईँ र मेरो यसरी जुन हाम्रो है अब हिँडाइ छ, जुन हाम्रो दर्शन बोकिकन हामी हिँड्दैछौँ, हामीलाई कतिचोटि अब लाग्छ होला सबै कुराहरू राम्रो हुन्छ होला भन्ने जस्तो आउँछ है मनमा। तर यस्तो समयहरू पनि आउँछ जुन समयबाट चाहिँ हामी खारिँदै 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 के त जानुपर्ने बाटोहरू आउँछ, र त्यो बाटो चाहिँ स्थिरता हुन आवश्यक छ है। कि आज हामी स्थिरता हुनुपर्छ है। अनि है जस्तै इजरायलीहरूलाई अनि परमप्रभु परमेश्वरले तिमीहरूलाई दुध र मह बग्ने देशमा लैजान्छु भन्दै गर्दा होइन यस्तो सङ्कष्टको बाटो आएको छ कि ए हामीलाई त यो उजाड स्थानमा है, ए हामीलाई त किन ल्याएको, हामीलाई त त्यही मिश्र देशमै थिए ठिक थियो, हामीले मासु खान पाएकै थियो, प्याज लसुन होइन सम्झना गरेको छ नि त।
यो हिँडाइमा पनि हिँड्दै गर्दा कतिचोटि है याद आउँछ है, याद आउँछ। तर फेरि त्यति फर्किने मान्छे चाहिँ के हुन्छ त, त्यो प्रतिज्ञाको देशमा पुग्न सक्दैन है। तर जुन कुराहरूलाई हामीले एउटा के भन्ने त्यो प्रतिज्ञाको देशलाई हामीले जुन अब देखिकन हामी हिँड्दैछौँ होइन, हामीले पछाडिको कुराहरूलाई केही कुराहरूलाई याद नगरिकन होइन, तर स्थिरता हुन्छ भनेदेखिलाई चाहिँ के त परमप्रभु परमेश्वरले चाहिँ आश्चर्य कामहरू गर्नुहुन्छ, उदेकको कामहरू गर्नुहुनेछ हाम्रो है जीवनबाट नि। अब जसरी अनि है योशूको जीवनबाट परमेश्वरले आश्चर्य कामहरू गर्नुभयो नि, हाम्रो तपाईँ र मेरो जीवनबाट नि आश्चर्य कामहरू गर्न सक्नुहुन्छ। आमेन।
Amen.
तर आज तपाईँ र म चाहिँ खडा हुनुपर्छ है त। अनि हामी हेर्छौँ भनेदेखिलाई होइन, प्रस्थानको पुस्तक 3मा हामी हेर्छौँ भनेदेखिलाई है, अनि 3:7 म 10सम्म पढ्नेछु ल। यसरी लेखिएको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलहरूको पुकारा म कहाँ आइपुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारोकहाँ पठाउँदैछु भनिकन है। फारोलाई चाहिँ परमप्रभु परमेश्वरले के गर्दै हुनुहुन्छ त? भन्दै हुनुहुन्छ, जा आफ्नो जातिहरूलाई है छुटकारा दिनलाई चाहिँ के त म तँलाई खडा गर्दैछु, म तँलाई पठाउँदैछु भनिकन परमेश्वरको वचनले भन्छ है। यतिखेर चाहिँ के त मिश्रीहरूले चाहिँ इजरायल जातिलाई यति बिघ्न सताएको कुराहरू हामी पाउँछौँ है, यति बिघ्न सताएको कुराहरू हामी पाउँछौँ यहाँनिर। अनि उनीहरूले पुकारा गर्दै गर्दै चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के त मोशालाई चाहिँ जा भनिकन आज्ञा गर्नुभएको छ। अझ नि मैले तपाईँहरूको बिचमा यो कुराहरूलाई किन पढेँ भन्दै गर्दा नि, यो खण्डले किन पढेँ भन्दै गर्दा अझ परमप्रभु परमेश्वरले नै होइन, जसरी मिश्रीले इजरायलहरूलाई सताएको थियो, अब है त्यो दुःख दिएको थियो, त्यो ठाउँमा चाहिँ नि आज अन्धकारको शक्तिले मेरो जातिलाई, मेरो घरानालाई, मेरो मानिसहरूलाई चाहिँ के त सताइरहेको छ नि हो। कति बिघ्न अहिले सताएको कुरा हो। अब मान्छेले मान्छेलाई त है अब यसरी उसरी भनेर सताएको छैन। अन्धकारले चाहिँ के त मान्छेहरूलाई अन्धकारतिर तानिराखेको छ कि, अन्धकारले के त मान्छेहरूलाई अन्धकारमा तानिरहेको छ। अहिले यति बिघ्न है अन्धकार बढेको छ, यति बिघ्न है के भन्छ दुष्टता चाहिँ बढेको छ कि। अझ मान्छेको साँच्चै भन्नुपर्दा है मान्छेको हृदय चाहिँ नि दुख्न छोडिसकेको छ कि। जसरी बाबेलको धरारा बनाउँदै गर्दा मान्छे लडेर मर्थ्यो नि, वास्तै हुन्थेन, एउटा इँटा झऱ्यो भने के हुन्थ्यो, रुन्थ्यो। त्यस्तै भएको छ अहिले। अझ मान्छे मरेको वास्ता छैन है, खालि म म म मेरो चाहिँ हुनुपर्छ, मेरो चाहिँ जे पनि मेरो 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 मेरो, के भएको त, मेरो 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 मेरो। अन्ध भएको नि मान्छे, प्रेमै सेलाएर गइसक्यो है। मान्छेलाई मान्छेलाई मार्न कस्तै लाग्दैन, के भएको त? मिश्रीले जसरी इजरायलहरूलाई सताएको नि, त्यसरी नै अन्धकारले चाहिँ नि हाम्रो जातिहरूलाई सताएको कि। को खडा हुने त? खडा चाहिँ को हुने आज? खडा को हुने? परमप्रभु परमेश्वरले चाहिँ भन्नुहुन्छ अब पालो तेरो हो भनिकन। आमेन।
Yes, amen.
अब पालो तेरो आयो भनिकन के आज तपाईँ र मेरो है आज परमप्रभु परमेश्वरको है त्यो डर अनि भय अनि परमप्रभुकै म सेवा गर्छु भनिकन हामी निर्णय गर्ने है। कति बिघ्न हेर्नु न, चुनावको कुराहरू छ यहाँ भनेको छ नि त। अनि के भनेको छ 11मा के मोशाले के भनेको छ? परमेश्वरले भने फारो कहाँ गएर इजरायलहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हो र भनेको छ कि। प्रश्नवाचक चिन्ह छ है। आज हाम्रो लाइफमा नि हुन्छ नि त्यस्तो मान्छेहरू त के गर्छ, होइन म त अनि को हो र, म त कहाँ सक्छु र, म त कहाँ त्यस्तो हुन्छ र, आउँदैन तपाईँहरूको जीवनमा? आउँछ कि आउँदैन? मेरो लाइफमा चाहिँ आउँछ है। है प्रभु, अब उनीहरू भनेको उनीहरू हो नि, म त कसरी? होइन, परमप्रभु परमेश्वरले चाहिँ नि तपाईँ र मलाई आज नि यस्तरी जुन कुराहरूलाई बुझ्न दिनुभएको छ नि, तर हामीमा चाहिँ त्यो कुराहरू के अरे स्वार्थपन लुकेको हुनु हुँदैन है। त्यस्तो कुराहरू देख्दै गर्दा नि तपाईँहरूमा चाहिँ नबोली को बोल्ने त? सत्यता कुराहरू तपाईँहरू मलाई थाहा छैन भने तपाईँहरूमा सत्यता नबोलेर को बोल्ने त? है, बोल्न आवश्यक छ है, बोल्न आवश्यक छ, सत्यता कुराहरू बोल्न आवश्यक छ। जसै हामी नि त्यो व्यक्तिहरूको सामुन्ने जान्छौँ, परमप्रभु परमेश्वर आफैले काम गर्नुहुन्छ। आमेन।
Yes, amen.
तपाईँहरू मेरो लाइफमा पनि आज परमप्रभु परमेश्वरले आफै काम गर्नुहुन्छ। हामीले यो त्यो भनिराख्नै पर्दैन, किनभने जसै अनि मोसा है यसरी परमेश्वरले अब यो कुराहरूलाई के अरे भन्नुभयो, जा भनिकन इजरायली जातिहरूलाई के अरे तैँले छुट्या भनिकन भन्नुभयो नि। अनि फारो राजाले सजिलै जान दिएको छ? छैन नि। यो एरियाभन्दा उता चाहिँ परमेश्वरको आराधना गर्नु नजानु। त्यहाँनिर है कति कुराहरू आएको छ क्या, तर के भयो त थाहा छ? त्योभन्दा उतापट्टि मोसाद्वारा परमप्रभु परमेश्वरले आश्चर्य कामहरूलाई गर्नुभएको छ। आमेन।
Yes, amen.
परमप्रभु परमेश्वरले है उदेकको कामहरू गर्नुभएको छ कि है, कति विघ्न कुराहरूलाई उहाँले होइन के त गर्नुभएको छ। तर परमप्रभुको मन चाहिँ जित्नु पर्छ है। तर नि आज है हामीले परमप्रभुको मन जितेनौँ भने चाहिँ गाह्रो छ। तर आज तपाईँ मेरो एउटै निर्णय चाहिँ हुनुपर्छ है, म मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा आत्माले के त परमप्रभु परमेश्वरको सेवा गर्छु भनिकन है। अनि मोसा यसरी हिँड्दै गर्दा लडाइँ थुप्रो लडाइँहरू आएको है, तर पनि परमप्रभु परमेश्वरले विजय दिनुभयो। आज तपाईँहरू मेरो जीवनमा पनि होइन लडाइँ आउँदैन होइन, आउँछ है। तर के त पहिला लडाइँ भनेको फिजिकल थियो है, मान्छे मान्छे जुझ्थ्यो भने अहिले तपाईँहरू म मान्छे मान्छे जुझ्दैनौँ नि। के हो त हाम्रो लडाइँ भनेको? आत्मा। के भनेको छ एफिसीको पुस्तकमा हेरौँ न ल। के त यो शरीरमा हामी युद्ध गर्न जान्छौँ भनेर हामी यो के अरे शरीरमा युद्ध गर्न जान तयार हुने होइन कि, तर तपाईँहरू मेरो आत्मामा, अनि आत्मामा युद्ध गर्न चाहिँ कसरी तयार हुने त है? कसरी आज कसरी आत्मामा युद्ध गर्ने? एउटा मेन हतियार भनेको चाहिँ प्रार्थना है, प्रार्थना है। एउटा मेन हतियार भनेको चाहिँ प्रार्थना। जब हामी है प्रार्थना गर्छौँ, जुन प्रार्थनाको वेदीमा हामी साँचो हृदयले जान्छौँ नि, जब हामीले प्रार्थनामा हाम्रो परमप्रभु परमेश्वरको मन जित्छौँ नि, परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो लडाइँहरूमा के त हामीलाई विजय दिनुहुन्छ। आमेन।
Amen.
हाम्रो है लडाइँ चाहिँ नि होइन शरीर र रगतको विरुद्धमा होइन है, तर अन्धकारकै अन्धकार है, अन्धकार शक्तिको विरुद्ध, प्रधानताहरूको विरुद्ध है, सांसारिक शासकहरूको विरुद्ध, त्यो कुराहरूमा चाहिँ लडाइँ गर्न हामीलाई चाहिँ तपाईँ र मलाई चाहिँ होइन नयाँ करारमा चाहिँ यसरी भन्छ कि पुरानो करारमा हामी है हेर्छौँ भनेदेखि त शरीरमै लडाइँ भएको, तर तपाईँ र मेरो चाहिँ के त लडाइँ आत्मामा छ। चुनाव चाहिँ तपाईँ र मेरो हातको कुरा हो। आज त्यो लडाइँलाई लड्ने कि नलड्ने भने नि अब हामी खडा हुँदैछौँ होइन, जसरी अनि के अरे मोसा खडा भयो, खडा हुँदै गर्दा लडाइँ जितेको थियो, हो कि होइन भन्नु त? लडाइँहरू आएको जितेको पनि हो नि। तपाईँ र मेरो जीवनमा लडाइँहरू आउँदै गर्दा हामी के गर्ने त त्यतिखेर? भाग्ने कि के गर्ने, कि रुने बसेर? तपाईँ र मेरो लडाइँ है जीवनमा लडाइँ आउँदै गर्दा चाहिँ मैले बुझेको र मैले जानेको चाहिँ घोडाको प्रार्थना है, घोडाको प्रार्थना, आराधना है। त्यसरी हामी सारा हृदयले नै हामी परमेश्वरमा यस्तो कुराहरूलाई हामी देख्छौँ। अनि आज है यति धेरै अब यसरी पापहरू छ हामी संसारमा हेर्छौँ भने पाप यति बिघ्न बढेर गएको छ, पापको चरम सीमा यति बिघ्न छ है। तर त्यो ठाउँमा पनि परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई राख्नुभएको छ। आमेन। कस्तो है, नुहाको समयमा जुन के अरे पापहरू थियो नि, त्यो समय चाहिँ अहिले पनि छ है। त्यो नुहाको समयमा जुन पापहरू थियो, जुन पापहरू बढेको थियो, त्यो समय चाहिँ आज पनि छ है। त्यही दिन भएको छ, हो कि होइन भन्नु त? आज केटा केटा केटी केटी बिहे गर्न लाज मानेको छ? परमप्रभुको विरुद्धमा ती खडा भएको हो कि होइन? हो नि। परमेश्वरले चाहिँ एउटा नर र नारी बिच चाहिँ के त विवाह होस् भनिकन है उहाँको इच्छा हो नि त। त्यही भएर त नर र नारी बनाउनु भयो, हो कि होइन भन्नु त? तर आज के भयो? केटाले केटा मनपर्छ अरे, केटीले केटी मनपर्छ अरे। परमेश्वरले बनाउनु भएको सृष्टि त त्यो होइन नि त। परमेश्वरले एउटा के अरे पुरुषलाई बनाएको त होइन, पुरुष हुनुलाई बनाएको हो नि त। एउटा स्त्रीलाई बनाएको त एउटा स्त्री हुनको लागि बनाएको हो नि त होइन। तर आज के भएको? भएको चाहिँ के? त्यो व्यक्ति उस्तो होइन कि त्यो व्यक्तिभित्र अन्धकारको शक्तिले काम गरेको हो नि त है। त्यो व्यक्ति भन्दा पनि त्यो व्यक्तिभित्र चाहिँ त्यो के त अन्धकारको शक्तिले ठाउँ पाएको हो नि त, हो कि होइन भन्नु त? किन यति धेरै पाप है, यति बिघ्न पापको चरण सीमा बढिरहेको छ कि? तर परमप्रभु परमेश्वरले चाहिँ सत्यता कुराहरूलाई बुझ्नलाई कसलाई दिनुभएको छ? मलाई है दिनुभएको हो नि। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई के त सत्यता कुराहरूलाई बुझ्न दिनुभएको छ। यदि सत्यता कुराहरूलाई बुझ्न दिनुभएको छ भनेदेखिलाई हामी अब चुप लागेर बस्ने समय होइन नि त, खडा हुने समयहरू आयो है। कसरी खडा हुने त भन्दै गर्दा नि है प्रश्न आउँछ नि, तपाईँहरूलाई आउँछ कि आउँदैन प्रश्न है? म कतिचोटि बाइबलहरू पढ्छु अनि पढ्दै गर्दाखेरि कतिचोटि म आफैले आफैलाई प्रश्न गरिरहेको हुन्छु कि। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई अब जब म वचन बोल्नुपर्छ भने होइन, मैले त्यो एउटा अब पद अनि त्यहाँको अध्याय एउटा लिन्छु भने होइन, मलाई त्यहाँको सबै कुराहरूलाई बुझ्न मनपर्छ कि। अब कति कुराहरूलाई म बुझ्छु भने कति कुराहरूलाई म बुझ्न सक्दिनँ, तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखिलाई त्यो कुराहरूलाई बुझ्यो भने के त प्रचार गर्न चाहिँ सहज हुँदो रहेछ कि हो। मलाई चाहिँ त्यस्तो मनपर्छ है। अनि मैले है अनि यसरी हेर्दै थिएँ, अनि नुहाको मलाई याद आयो कि त्यस्तो संसारमा है यति बिघ्न पापै पापले भरिएको थियो, थाहा छ? त्यो बेला परमप्रभु परमेश्वरले चाहिँ नुहालाई के गर्नुभएको छ? उहाँलाई नि अनुग्रह गर्नुभएको छ कि उहाँलाई है। अनि खडा हो भनिकन एउटा जहाज बना भनिकन आज्ञा गर्नुभएको छ कि। आज यत्रो संसार मैले भने यत्रो हाम्रो अहिले हामी हेर्छौँ भने अहिलेको संसारमा यति बिघ्न पापहरू बढेर गएको छ है। परमप्रभु परमेश्वरले नि जसरी नुहालाई जहाज बना भन्नुभयो नि, तपाईँ मलाई पनि भन्दै हुनुहुन्छ, उठ, समय आयो, उठ, समय आयो, त चाहिँ अलग हो, त चाहिँ पवित्र जीव, त चाहिँ के त परमप्रभुको डर र भयमा हिँड भन्नुभयो। देख्नुभयो त, सुन्नुभयो त है, हामी पाउँछौँ नि होइन। आज नि नुहाकै दिन छ। त्यतिखेरको समयमा नि पानी आकाशबाट आउँदैन थियो है, तलबाट त्यो बाफहरू आउँथ्यो भने है हामी बाइबलमा पाउँछौँ, पानी पर्दैन थियो आकाशबाट। तर नि नुहाले जहाज बना भनेर जुन आवाजहरू आयो नि, छक्कै पऱ्यो कि मान्छेहरू, त्यहाँको संसारमा जिउने मान्छेहरू है, जो बिहे पनि भइरहेको थियो, कति पापले ढाकेको थियो, अब कति कुराहरू त्यहाँनिर छ, छक्कै पऱ्यो, पागल भएछ, के गरेको यो, कसो गरेको, पागल भयो भनेको छ। ओके, बाइबलमा छ नि है, हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने यति बेला है, उत्पत्तिको पुस्तक 6को 5 देखि 14सम्म पढ्ने थियो है त। के भनेको छ भनेदेखिलाई, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसहरूलाई पृथ्वीबाट म मेटाइदिनेछु, कि मानिस, के घस्रने जन्तु, कि आकाशका पंक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमप्रभुको साथै हिँड्ने गर्थे। नोआका 3 जना छोराहरू जन्मे, सेम, हाम र येपेत। परमप्रभुको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरेको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएको सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य मैले गर्ने अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरेको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलपत्रले लेप्नु भनेको छ कि। हेर्नु त के भएको छ है, यो समयमा पनि दुष्टता बढी भएको छ। आजको दिनहरूमा पनि दुष्टता बढी भएको छ नि है, दुष्टता बढेर गएको छ। र यो समयमा है परमेश्वरले चाहिँ नोआलाई नि जहाज बना भन्नुभयो है। त्यतिखेरको समयमा तपाईँहरू मलाई आज परमेश्वरले के भन्नुहुन्छ थाहा छ? पवित्र जीवन जी, पवित्र जीवन जी, मेरो मात्रै डर र भय राख, संसारको कुराहरूमा नलाग, अरू देवी देवताको पूजा नगर, पवित्र जीवन जी भनिकन कि त तपाईँहरू मलाई भन्नुहुन्छ। पवित्र जीवन जिउँदै गर्दा, संसारको कुराहरूलाई हामीले नहेर्दै गर्दा, नखाँदै गर्दा, संसारसँग हामी नमिल्दै गर्दा है के भएको हौ, कस्तो पागल रहेछ यो जमानामा पनि। तपाईँहरूलाई भनेको छैन टिकटक नचलाउँदा, यस्तो जमाना अहिलेको जमाना टिकटक नचलाउने कस्तो मान्छे हौ भन्नुभएको छ है मलाई चाहिँ मान्छे साथीहरूले है, कस्तो हौ तिमी त बाइबल पढेर बौला हुन्छ होला पनि भनेको छ कि। किन त नोआलाई पनि त जहाज बनाउँदै गर्दा मान्छेहरूले ओहो किन बनायो भनेर उनीहरूले चाह गरे त, त्यो बुझ्ने इच्छा गरे, तर गरेन नि त। के गर्यो, पागल भएछ, बौलाई के हो भने है, कति कुराहरू छ नि त। तपाईँहरू म जिउँदै गर्दा पनि त्यो हुन्छ है। तर नि परमप्रभु परमेश्वरले चाहिँ नोआमाथि जस्तै अनुग्रह गर्नुभयो नि होइन। अनि नोआ चाहिँ जसै खडा भएर नि आफ्नो जातिलाई, आफ्नो के अरे आफ्नो परिवारलाई बचाएको छ। आमेन। आज तपाईँ र मेरो चुनावले, आज तपाईँ र मेरो नि त्यो एउटा निर्णयले नि त्यो अनन्त राज्यभित्र नि तपाईँ है, म, मेरो जाति, मेरो परिवारलाई प्रवेश गर्नेछ। आमेन। के आज हामी त्यो कुराहरूलाई हामी चाहना गर्छौँ? है? म के अरे नोआको समयमा यति बिघ्न मान्छेहरू थियो नि, नोआ मात्रै परमप्रभुको दृष्टिमा धर्मी ठहरियो कि। आज यो संसारमा पनि यति बिघ्न दुष्टताहरू बढेको छ होइन, परमप्रभुको सामुन्ने तपाईँहरू चाहिँ कस्तो कस्तो ठहरिन के अरे चाहना गर्छौँ? कस्तो प्रभु प्रभु भनेर हामी यत्रो है सेवा गर्दै हिँड्छौँ, भोलिको दिनमा तँलाई म चिन्दिनँ भन्यो भने त मजा आउँदैन नि त, हो कि होइन भन्नु त? पक्का पनि हो। चुनाव चाहिँ अनि तपाईँ र मेरो है हातमा हो। अनि जुन यो बेला नोआले नि ए परमप्रभु परमेश्वरले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, न कहिले पानी आएको थियो न कहिले पानी परेको थियो, किन म जहाज बनाउनु भनेर भन्नु है भएको थियो भने छुट्टै हुन्थ्यो होला त्यहाँनिर। तर भनेन, परमप्रभु विश्वासद्वारा के त नोआले चाहिँ नि त्यो जहाज बनाएको छ। आज नि हामी परमप्रभु परमेश्वरको है हामी डर भए मानिकन हामी हिँड्छौँ भनेदेखिलाई नि अनन्तताको मुकुटले चाहिँ हामीलाई पर्खिराखेको छ है।
Yes.
तर त्यो अनन्तताको मुकुट कस्तो छ हामीलाई थाहा छ? छैन नि, देखेकै छैनौँ। र जसरी नोआले नि विश्वास साथ के त जहाज बनायो नि, तपाईँहरू पनि आज त्यो विश्वासमा खडा हुन्छ भनेदेखिलाई नि एक दिन के त म मेरो घराना है हामी परमप्रभुको सामु नि त्यो महिमाको है मुकुट लिनको योग्य हुन्छौँ। आमेन।
Amen.
र त्यो कुराहरूलाई हामी पाउन सक्ने हुन्छौँ। तर नि आज कस्तो सेवा लाग्ने त? आज हामीले कुन कुराहरूलाई विश्वास गरिकन जिउने? प्रतिज्ञाको देश है अनन्तताको राज्यमा प्रवेश गर्न सजिलो छैन, कठिनै छ। तर नि जसरी इजरायलीहरूसँग परमप्रभु परमेश्वर दिनमा है बादलको खाप अनि रातमा नि आगोको ज्वाला बनिकन आफ्नो जातिलाई सुरक्षा दिनुभयो नि, अझ परमप्रभु परमेश्वरको नि तपाईँ र मैले मन जितेको छौँ भने चाहिँ नि हाम्रो हरेक कुराहरू चाहिँ परमप्रभु परमेश्वरले के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ। अझ परमप्रभु परमेश्वर तपाईँ र मेरो साथमा भइकन के गर्नुहुन्छ? युद्ध लड्नुहुन्छ। अझ नि तपाईँ र मैले नि होइन यत्रो धेरै भनौँ अन्धकारमा जिउँदै गरेको व्यक्तिहरूलाई चाहिँ ज्योतिमा ल्याउनलाई परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नुभएको है। तपाईँ र मलाई चुनेको हो। जसरी यहोशू आफ्नो जातिलाई नि के त प्रतिज्ञाको देशमा पुग्नलाई खडा भयो, जसरी है यहोशू मोशा जसरी खडा भयो नि, नोआले नि है विश्वासद्वारा जहाजलाई बनाए, त्यो अन्धकार है को संसारमा त्यतिखेर पनि यति बिघ्न पापहरू थियो, विश्वासद्वारा जहाज बनाए नि। तपाईँ र मेरो आज विश्वासको जहाज कहाँसम्म छ, कतिसम्म बनाउँदैछौँ? त्यो महिमाको मुकुटलाई साँच्चै नै हामीले विश्वास गरिकन चाहना गर्दैछौँ। एकदम आवश्यक छ तपाईँहरू मलाई चाहना गर्नुपर्ने। विश्वास साथ प्रभुको डर, प्रभुको भय, परमेश्वरको इच्छा अनुसार म हिँड्छु भनेदेखिलाई चाहिँ त्यो मुकुट म पाउँछु पाउँछु भनिकन हामी हिँड्छौँ भनेदेखिलाई नि परमप्रभु परमेश्वरले चाहिँ त्यो हामीलाई दिनुहुनेछ। आमेन।
Yes. Amen.
एउटै कुराको है हामीलाई चाहना चाहिँ हुनुपर्छ, एउटै कुराले चाहिँ तपाईँ र मलाई छुनुपर्छ। जसरी मोशाको जीवनमा नि आफ्नो जातिलाई अत्याचार गर्दै गर्दा मनमा छिया छिया भयो नि, मन दुख्यो नि, आज त्यो रीति चाहिँ तपाईँ र मेरो हुनुपर्छ। आमेन।
Yes.
अन्धकारमा जिउँदै गरेको व्यक्तिहरूलाई देख्दै गर्दा जेसुकै होस् भन्ने होइन, प्रभु यो व्यक्तिले पनि अनन्तताको कुराहरूलाई बुझ्नुपर्छ, यो व्यक्तिहरूले पनि अनन्तताको कुराहरूलाई के त जान्नुपर्छ भनिकन है। अनि हामी यसरी खडा हुँदै गर्दा सजिलो छैन, पक्का पनि हो। जसरी हामी यसरी अब एउटा के भन्छ है, हामीले अभियानलाई हामी जसरी अब यसरी हामीले के अरे सुरु गर्दैछौँ, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने नि, सबै कुराहरू सहज अनि के त राम्रो तरिकाले हुन्छ भन्ने पनि है छैन। लडाइँमा निस्केपछि चोट लाग्छ है, हो चोट लाग्छ, लडाइँ आउँछ, कति कुराहरू आउँछ, तर नि युद्ध तयार हुनुपर्छ। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ मेरो लडाइँहरूमा लड्नुहुनेछ। अनि है हामी मिश्री जस्तो के अरे इजरायलीहरूले जसरी अब त्यो मिश्रको देशको याद गरे नि, हामी चाहिँ नगरौँ है, स्थिरता रहौँ। जब हामी स्थिरता रहन्छौँ नि तब मात्रै त्यो प्रतिज्ञाको देशमा पुग्न सक्छौँ। जब हामी विश्वासमा खडा हुन्छौँ नि र मात्रै नै हामी त्यो अनन्तताको राज्यहरूमा हामी प्रवेश गर्न सक्छौँ। आमेन।
Yes, amen.
आज नि तपाईँ र मलाई है परमप्रभु परमेश्वरले चाहिँ यसरी राख्नुको उद्देश्य के हो त? अनन्तताभित्र प्रवेश गर्नलाई हो नि। के अरे परमेश्वरले मान्छेलाई सुरुमा बनाउनु भएको उद्देश्य के हो त? परमेश्वरको महिमा गर्नु हो नि, होइन? तर के त पापले गर्दाखेरि चुक्यो नि त, होइन? पापले गर्दा चुक्यो, तर पनि के त उहाँले अनुग्रह गर्नुभयो है। थाहा छ नि तपाईँहरू मेरो जीवनमा पनि है परमेश्वरले जुन बोलाहट राख्नुभएको छ, जुन तपाईँ र मलाई अभिषेकमा खडा गर्नुभएको छ, जुन परमेश्वरले हामीलाई चाहिँ है उठ भनेर भन्नुहुन्छ भनेदेखिलाई नि अब हामी उठ्ने मात्रै होइन, जा भन्नुहुन्छ हामी जाने पनि हो, त्यो गर गर्ने पनि हो। आमेन। डर लाग्छ होला कतिचोटि। अब है मोसाले भनेको छ, प्रभु म त बोल्नै जान्दिनँ भनेर, तेरो साथमा चाहिँ म हार्मन पठाउँछु भन्नुभएको नि त होइन। आज हामी कति त्यस्तै लाग्छ होला, तर नि परमप्रभु परमेश्वरले चाहिँ पवित्र आत्मा चाहिँ के त सल्लाहकारको रूपमा दिनुभएको छ है। खडा हुन्छौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले चाहिँ बाटो बनाउनुहुन्छ। जसरी त्यो लाल समुद्रमा परमेश्वरले बाटो बनाउनु भएको थियो, त्यसरी नै हाम्रो जीवनमा कति समुद्रहरू आउला, कति कुराहरू आउला, त्यो ठाउँमा चाहिँ नि परमप्रभु परमेश्वरले बाटो बनाउनुहुन्छ। अनि है हामीले चाहिँ के त त्यो अनन्तताको है जुन त्यो राज्यमा छ, त्यो राज्यमा चाहिँ नि हामी खडा चाहिँ के त हुन आवश्यक छ त्यो राज्यमा जानको लागि। म मात्रै होइन, म मात्रै होइन, म, मेरो मानिस, मेरो घराना के त अनन्त राज्यको लागि हामी खडा हुन आवश्यक छ। आमेन। हुन्छ। अनि है म तपाईँहरूलाई यही भन्छु। अनि कति कुराहरू छ, अब हामी हिँड्दै गर्दाखेरि सजिलो छैन, अब भनाइहरू कुरा कति कुराहरू सुन्न सक्छौँ, तर हामीले एउटै कुरा हो। अब है हामीले परमेश्वरलाई हेरिकन जिउँछौँ भनेदेखिलाई चाहिँ कसले के भन्यो होला, कसले के गर्यो होला, त्यो कुराले फरक पार्दैन। तर परमप्रभु परमेश्वरमै हामी के त स्थिरता हुन्छौँ है। अनि जसरी अनि नोआले चाहिँ विश्वासद्वारा त्यो जहाजहरूलाई तयार गरे, आज हामी पनि त्यो अनन्तताको मुकुटको लागि हामी तयार हौँ, हामी विश्वास गरौँ अनि हामी खडा हौँ है। अनि त्यो अनन्तता राज्यमा हामी एक दिन प्रवेश गर्नेछौँ। समय आयो है, अनि समय चाहिँ तपाईँ र म है खडा हुने समय हो। आज अनन्तताको राज्यमा कसले आज हाम्रो जातिहरूलाई पुर्याउने त है? समय तपाईँ र म है त्यो अनन्तताको राज्यमा है आफ्नो जातिलाई पुर्याउने चाहिँ तपाईँ र म खडा हुने समय हो। हामी खडा हुने हो हामी।
Yes.
आमेन है, खडा हुने हो। अनि है हामी बोलीले मात्रै होइन, तर हामी व्यवहारमा पनि हुनुपर्छ है त। ल हुन्छ। अनि आजको के अरे वचनलाई यहीँ राख्नेछु। अनि आउनुहोस्, अनि अब हामी।